हजुरआमा के लिएर आउनु हो?
हजुर। के ल्याउनु नानी?
ए यसो बोक्नु भयो जस्तो लागेर।
उता यसो सिपको नि देखाइदिनु नि। बुवाको छाप्रे बुनेको सिप छ नि देखाइदिनु बुवा।
के भन्थ्यो खान्छु हाम्रो
ए फोटो लानु झाँक्री बन्ने मान्छेको भन्नुहुँदैछ नि।
बुवासँग सिप पछि आएर कोही सिक्छन्।
कुन आएको त
यो के बुन्नुभएको अङ्कल?
यो कोठो
दिनमा कतिवटासम्म बुन्नुहुन्छ यस्तो?
एउटा कहाँ चोयाकार 2 दिन लाग्छ नि।
यत्रो लाग्छ है।
लाग्छ
आलु राख्ने कि यो के राख्ने?
मकै आलु पाठा बाख्रा।
के बार आउँछ रे खान्छ? दिनौँ डेली आउँछ तपाईँको यो त 2 दिन पछाडि आउँछ।
ओ
साग कति केजी छ?
खोइ 30-40 केजी होला।
कति रुपियाँ पर्छ यतिलाई?
यसको 8-9 रुपियाँ त्यस्तै त्यस्तै होइन, एक मुठा हुन्छ यहाँ, मुठा मुठा हो, एक मुठाको 8-9 रुपियाँ पर्छ त्यस्तै।
केजीको 8-9 रुपियाँ? ए कति मुठा छ यो यसमा चाहिँ?
यसमा 50 मुठा।
ए
अब आफै हिसाब गर्नु, म त हिसाब गर्न आउँदैन।
ल।
भाइ नजा उता ममसँग के के ममसँग के के गर्नु सकेन। ममसँग के के गर्न बाँकी छ, कुखुरा हुन सक्यो, बट्टाहरू जा छिटो।
मम्मी बारीमा हुनुहुँदैन, जान्न जानु सक्नु।
म हिँडेको।
यहाँ त कोही हुँदैन। अड्किहाल्छु म चाहिँ।
तिर भलै अलिक छत्तिसबाट हो।